हामीलाई थाहा छ अहिले पृथ्वीमा भइरहेको जति पनि होहल्लाहरू छन्। तपाईँले छ्यास टेलिभिजन खोल्नुहोस्, आइफोन खोल्नुहोस्, युट्युब च्यानल खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, जताततै मानिसहरू दङ्गा फसाद छन्, द्वन्द्वमा छन्, गृहयुद्धमा छन्, लडाइँमा छन्, भूकम्पमा पीडित छन्, भीषण आगलागीमा मानिसहरू जलिरहेका छन्। अहिलेको वर्तमान संसार आज वास्तवमा भयावह छ, तिरस्कृत छन्। बाढी पहिरो, असार 15 को भेल पहिरोले आज मानिसहरू त्रासित छन्। अनावश्यक मानिसहरूले अज्ञातमा नै परिवार, सिँगै समाज र राष्ट्र र जाति र छिमेकीले गाउँ समाज नै डल्लै आज बगिरहेको अवस्थामा छ। यस्तो भयावह, यस्तो डरलाग्दो पृथ्वीमा हामी यो पुस्तामा सामना गरेको पुस्ताहरू हौँ। अब यो पुस्तामा, जुन पुस्तामा हामी देखिरहेका छौँ, यी सबै सासाना प्राकृतिक प्रकोपहरू, गृहयुद्धहरू, होहल्ला, लडाइँ र विभिन्न विकृति र विसङ्गतिका यी सबै सासाना कुराहरू चाहिँ अब आउने डरलाग्दो भयानक महासङ्कष्टकालको दिनको सामान्य चिन्हहरू मात्रै हुन्। हालेलुया! यी केही पनि होइनन्, तर यी सबै चाहिँ हुन आउने सङ्कष्टको दिनहरूको, महासङ्कष्टको दिनहरूको एउटा सामान्य जनाउ घन्टी मात्रै हुन्, अर्थात् एउटा सामान्य सुरुवात पनि भएको छैन। यो त प्रस्तुति वेदनाको सुरुवात मात्रै हो। तर अब महासङ्कष्टको दिन, त्यो डरलाग्दो दिन, त्यो प्रभुको दिन, अन्तको दिन चाहिँ आउन बाँकी नै छ। आउनुहोस्, अहिले हामीले पढेको खण्डमा विशेष सात प्रकारका बाइबलका चरित्रहरू हामी पाउँछौँ। There have been over 7 characteristics in this chapter, in the book of Acts chapter 19, verse 23 through 31. Let us see. पहिलो यहाँ वक्ता हुनुहुन्छ, बोल्दै गर्नुहुने लेखक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। अहिले हामीले पढ्दै गरेको प्रेरित खण्ड को हुनुहुन्छ भनिदिनुहोस् त? डाक्टर लुका हुनुहुन्छ है। He is an author, he is a speaker. अहिले यहाँ उहाँ लेख्दै हुनुहुन्छ, कोर्दै हुनुहुन्छ प्रेरितको पुस्तकमा 19 पुग्दै गर्दा पनि डाक्टर लुका आफै हुनुहुन्छ। 2, किनभने डेमिट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले अर्तिमस देवीका चाँदीका सासाना मन्दिर बनाएर कारिगरहरूलाई धेरै काम दिलाउँथे। यहाँ इम्प्लोयर हामी पाउँदैछौँ, ठुलो एउटा उत्पादक पाउँदैछौँ, एउटा महान एउटा ठुलो चाहिँ कम्पनीको मालिक, प्रोभाइडर पाउँदैछौँ, जसको नाउँ हो डेमिट्रियस, जसले चाहिँ सासाना देवी देवताहरूको मूर्तिहरू, प्रतिमूर्तिहरू बनाएर, मन्दिर बनाएर अनि सबैले काम दिलाउने काम गर्थे, कारिगरहरूलाई काम दिन्थे र ती सबै चाहिँ बजारमा लगेर बेचबिखन गर्ने काम एफिसीमा हुन्थ्यो दैनिक रूपमा। अनि धेरैजनाको परिवार, धेरैजनाको चुलो चाहिँ अब यो सासाना देवी देवताहरूको मन्दिर तथा मूर्तिहरूले चलेको थियो त्यो बेला। यो म पहिलो शताब्दीको मण्डलीको म कुरा गर्दैछु, first century, we are in 21st century now है। यो लगभग 2000 वर्ष अगाडिको कुराकानी भइरहेको छ। All the citizens of Ephesians, यी सबै चाहिँ idol worshippers of Artemis temple है, डायन अर्तिमस, अर्तिमस देवीका चाँदीका सासाना मन्दिरहरूको आराधकहरू पनि एफिसीमा बसेका सम्पूर्ण नागरिकहरू छन्। यहाँनिर नागरिक जोहरू अहिले हामी देखेको छैन, तर उहाँहरू एफिसीमा बसोबास गर्ने र अर्तिमस भन्ने देवी देवता मूर्तिको आराधना गर्ने आराधकहरू हामी एफिसियनहरू, हामी नेपालबाट नेपालीहरू जस्तै एफिसियन्सहरू हामी पाउँछौँ। चौथोमा पावलका सहयात्री मेकेडोनियावासी गायस र अर्थिखसलाई समातेर रङ्गशालाभित्र घिस्याउँदै लगे। यहाँ दुईजना विशेष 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 व्यक्तिहरू, शहीद व्यक्तिहरू, भविष्यमा हुन गएको शहीदहरू हामी देख्छौँ, जो चाहिँ मेकेडोनियावासी, they were citizens of Macedonia. Their names were like Gaius and Aristarchus. उनीहरू गायस र अर्थिकस जो पावलको पछि पछि हिँडेर पावलको सहयात्री मित्र, सङ्गी मित्रहरू, प्रचारमा हिँड्ने व्यक्तिहरू। यो तेस्रो हामी चरणमा छौँ। पावलको अहिले तेस्रो प्रचार यात्रा हो, मिसन ट्रिप। थर्ड मिसन ट्रिपमा हामी देख्दैछौँ गायस र अर्थिकस पनि यहाँ हामी देख्छौँ यी दुई व्यक्तिहरूलाई। पाँचौँमा पावल आफै पनि मानिसहरूको भिडमा जाने चाहे, तर चेलाहरूले तिनलाई जान दिएनन्। यहाँ हामी विशेष नायक, खलनायक होइन, महान नायक है, सुसमाचार वाहक चरित्रमा आफै हामी पावललाई, सन्त पावललाई पाउन सक्छौँ।
अन्ततः चेलाहरूले तिनलाई जान दिएनन्। यहाँ पावलको सङ्गी मित्रहरू चेलाहरूमा हामी देख्छौँ र एसियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। हेर्नुहोस्, अब मैले चरित्र सिद्ध्याएँ यहाँनिर। एसियाका प्रमुख मानिसहरू भनेको विशेष गभर्नरहरू, सेनेटर्सहरू विशेष पावलको मित्रहरू थिए। हेर्नुहोस्, हामी विश्वासी मण्डली अगुवाहरूको राष्ट्रसँग पनि, जातिसँग पनि, राष्ट्रको शासकहरूसँग पनि हाम्रो सम्बन्ध त्यतिकै गाढा हुनु पर्दो रहेछ। किनभने पावलले यहाँ रङ्गशालाभित्र गएको भए ढुङ्गा खान सक्नुहुन्थ्यो होला, तर विशेष प्रमुख व्यक्तिहरूले नै पावललाई नजानुहोस् भनिकन बिन्ती गरे। यसको अर्थ पावललाई यहाँ मुक्त गरेको छ डरलाग्दो परिस्थितिबाट। परमेश्वरले शासकलाई चलाइकन पावल त्यो डरलाग्दो है मृतकजन्य अवस्थाबाट परमेश्वरले स्थानीय एफिसीका शासकहरूको मुखरविद्याबाट निक्लेको अनुरोधद्वारा पावल यहाँ बाँचेका हामी पाउँछौँ। आउनुहोस्, हामीले 7 प्रकारका चरित्रहरूको बारेमा आज पढेको खण्डमा हामीले हेऱ्यौँ। तर आजको विषय चाहिँ यो होइन। आजको विषय हो सबैले the great tribulation time भनिदिनुहोस् त। आमा बाबाले भन्नुहोस्, महासङ्कष्टको दिन भन्नुहोस् त। कतिजनालाई चाहिँ सङ्कष्ट थाहा छ? सानो गाडी दुर्घटना पर्नु महासङ्कष्ट होइन। घरमा आग लाग्यो भने पनि महासङ्कष्ट होइन। मैले जागिरबाट निष्कासन हुनु त्यो सामान्य सङ्कष्ट मात्रै हो। तर आउनुहोस्, हामी महासङ्कष्ट के हो त? अब आउने भावी डरलाग्दो महासङ्कष्टको दिन के हो त? किनभने पावलको समयदेखि नै यहाँ शुभारम्भ भएको छ। पावलको समयको प्रचारको तेस्रो प्रचार यात्रादेखि नै यहाँ सुरु भएको छ। वास्तवमा पहिलो शहीद बाइबलको को हुनुहुन्छ भन्नुहोस् त? पहिलो शहीद स्टेफनसलाई ढुङ्गाले हानेर अघि नै मारेको छ। भनेपछि शहीद सुरु भइसकेको छ। यहाँ पनि यो सुनेर तिनीहरू रिसले चुर भएर एफिसीहरू कि अर्तिमस महान हुन्, एफिसीहरूको अर्तिमस महान हुन् भन्दै चिच्याए। सारा सहरमा होला मच्यो र तिनीहरू एकजुट भएर पावलको सहयात्री मेकेडोनियावासी गायस र अर्तिखसलाई समातेर रङ्गशालाभित्र घिस्याउँदै लगे। पक्रेर होइन त प्रियहरू, घिस्याउँदै। मन पर्दैन यो शब्द कसैलाई पनि है। सहित त्यहाँ ठुलो ठुलो ढुङ्गाहरू थियो होला। घिसाउँदा के के भयो तपाईँलाई थाहा छ। छालाहरू मात्रै होइन, मांसपेशीहरू फ्याट फ्याट निक्लेको हुनुपर्छ। हड्डीहरूबाट चाहिँ खुन होइन सिद्धिएर अब मांसहरू निक्लेको हुनुपर्छ। तर आउनुहोस्, यो महासङ्कष्टको दिन के हो त? हेलो, सोच्नु भएको छ कहिले नै? यो डरलाग्दो दिन, प्रभुको दिन, महासङ्कष्टको दिन, आउनेवाला the greater tribulation time of God's judgment day, परमेश्वरको भयानक त्यो न्यायासनको बेला, न्यायासनको बेलाको दिन अथवा डरलाग्दो आउनेवाला संसारको कहाली लाग्दो त्यो अन्तको दिनको चिन्हहरू के के हुन् भन्ने कुरा तपाईँले मत्तीको पुस्तक 24 अध्याय जम्मै पढ्नुहोस् अनि प्रकाशको सुरुदेखि नै पढ्दै जानुहोस्। तर आउनुहोस् हामी what is the greater tribulation time, यो तपाईँले ध्यान दिएर मात्रै हुँदैन। यदि म लेख्छु पनि, यो चाहिँ लेख्छु पनि, यो तपाईँलाई म एकदमै बाइबलमा हुन आउने अब आउने भविष्यवाणीका कुराहरू जो पुरानो करारमा दानियलको पुस्तक, दानियलले नै 12 अध्यायमा आउनुभयो भने त्यहाँ अन्त्यको दिनको बारेमा उहाँले अगमवाणीको काम गर्नुभएको छ। आउनुहोस् हामी हेर्न चाहौँ। म तपाईँलाई शब्दमा विश्लेषण गर्न चाहन्छु what is great tribulation time or period. The tribulation is a 7 years period that will begin immediately following the rapture. Evil will spread without restraint. The disease, natural disaster, wars, devastation we see in our world today are but a test of atrocities to come. मैले तपाईँलाई सुरुमै भने, महासङ्कष्टको दिन चाहिँ 7 वर्ष हुन आउने आइरहेको डरलाग्दो भीषण आग लागे जस्तो होइन, तर संसारमा हुन आउने डरलाग्दो चिच्याहाट, डरलाग्दो रुवाबासी, डरलाग्दो चाहिँ अब अन्तको दिनको चिन्हहरू आइरहेको छ। केवल 7 वर्षको, 7 वर्षमा यहाँ है कुन गोटका हुन्, भेडा हुन् कि बाख्रा हुन्, स्याल हुन् कि फ्याउरा हुन् भन्ने कुराको राम्रो निर्णय यहाँ निर्णायक मण्डली देखा पर्नुहुनेछ। हालेलुया। कति वर्ष गरी भन्नुहोस् त? Very good. म तपाईँलाई चित्र देखाउन चाहन्छु, मजाले चित्र हेर्न सक्नुहुन्छ। 7 वर्षको सङ्कटकाल।
है। सुरुदेखि, उत्पत्तिदेखि के भयो भन्ने कुरा आज म कुरा गर्दिनँ है, तर आउनुहोस् महासङ्कष्टको कुरा मात्रै गर्न चाहन्छु। 7 वर्षमा के के हुन्छ नि त, 7 वर्ष कहाँबाट सुरु भयो भन्ने कुरा म पस्न महासङ्कष्टको भन्दा अगाडि हामी पहिला चाहिँ यहाँ ऱ्याप्चर, जसलाई हामी पुनरुत्थान पनि भन्छौँ है, त्यहाँ हामी जानेछौँ। वास्तवमा 5 प्रकारको पुनरुत्थानहरू छन्। म तपाईँलाई अब आउने स्टार सन्डेमा कुराकानी गर्न चाहन्छु, आज होइन। 5 प्रकारको पुनरुत्थानहरू छन्। पहिलो पुनरुत्थान के भन्नुहोस् त? पहिला कहाँ भएको थियो पुनरुत्थान भनिदिनुहोस् त? येशू ख्रीष्टको क्रुसको मृत्युमा। इलोइ इलोइ लामा सबाखातानी, हे पिता हे पिता, के हो तपाईँले मलाई किन त्याग्नुभयो, मेरो प्राण लिनुहोस्, अब सिद्धियो। प्रभु येशूले जब प्राण त्याग्नुभयो के भएको छ तँलाई भन्नुहोस् त? चियानहरू फुटी निक्लेको छ, अन्धकार भएछ संसार। हेर्नुहोस् त, सबै अब सिद्धियो, पर्दाहरू फाटेको छ। हालेलुया! सबै व्यवस्थाको पर्दाहरू फाटेका छन्, अब नयाँ युग आएको छ। वास्तवमा यसलाई ऱ्याप्चर भनिन्छ। वास्तवमा चाहिँ हामी सबै अन्य जातिहरू हौँ। पृथ्वीमा दुईटा जातिहरू छन्, स्त्री र पुरुष होइन, यहुदी र गैर यहुदीहरू। अनि हामी अन्य जातिहरू। अब जब 70 वर्षको बदोईमा यहुदाका कुलले, जब यहुदाका मानिसहरूले मूर्ति पूजा गर्न थाले, अब मिश्रबाट आइसकेपछि पनि फेरि दोस्रो पटक उनीहरू बदोईमा जान्छन्। They were captive on the captivity of Babylonians. बेबलोनीहरूको कब्जामा उनीहरू पर्छन्, शरण लिनुपर्छ, शरणार्थी बनेर जान्छन्, उनीहरू चाहिँ दासत्वमा पर्छन्। कोहरू भन्नुहोस् त? यहुदाका मूलका मानिसहरू, भुटानका मूलका भुटानी नेपालीहरू 90का आन्दोलनले है निष्कासन भए जस्तै यहाँ त त्यो मुलुक नै कब्जा गर्छन् बेबिलोनीहरूले यहुदापट्टिको। त्यसले गर्दा सम्पूर्ण यहुदीहरू चाहिँ अब इजरायलीहरू चाहिँ के हुन्छन्? दासत्वमा जान्छन् फेरि बेबिलोनीहरूको दासत्वमा। त्यो युगलाई त्यो जम्मा कति वर्ष जान्छन् भन्नुहोस् त? मलाई मसँग भन्नुहोस्, 770 भन्नुहोस् त। 7 वर्षसम्ममा चाहिँ वास्तवमा एक वर्ष चाहिँ जमिनले विश्राम लिनु पर्थ्यो। हिजो छैटौँ दिन हो, आज सातौँ दिन चाहिँ हामी मण्डलीमा आएर विश्राम लिनुपर्ने, आनन्द लिनुपर्ने हो, आराधनामा मग्न हुनुपर्ने दिन हो। त्यस्तै नै यहाँनिर जब उनीहरूले परमेश्वर दिने सातौँ पहिलो फल दिएन नि, अनि उनीहरू 70 वर्ष बधुवाइमा भन्नुपर्दा जेलमा गए जस्तै दासत्वमा जानु पर्यो, स्वतन्त्र लुटियो, मानव अधिकार खोसियो। अनि यहाँ इजरायलीहरू यहुदीहरू चाहिँ फेरि पनि बेबिलोनीहरूको क्याप्टिभिटीमा गए। अनि यो दिनदेखि चाहिँ 70 वर्ष जब सुरु भयो नि, अथवा यो इजरायलीहरू यहुदामा बस्ने इजरायलीहरू जब बेबिलोनीको बधुवाइमा गए नि, यो दिनदेखि आजसम्मलाई चाहिँ दिनलाई चाहिँ अन्य जातिको युग भन्छ। हालेलुया! अन्य जातिको युग सुरु भयो। अब the days of grace. अब अन्य जातिको युग भनेको के भन्नुहोस् त? एउटा शब्द छ भन्नुहोस्, अन्य जातिको युग भनेको के हो? हाम्रो समय हो यो चाहिँ। यो चाहिँ मण्डलीको स्थापना हुने, मण्डली निर्माण हुँदै जाने, चर्च प्लान्टिङ हुँदै जाने, मण्डली पुनर्निर्माण हुँदै जाने, मण्डलीले परमेश्वरलाई दुलहालाई पर्खिरहने, सिँग्रिरहने समय सुरु भयो जब 70 वर्षको बदुवामा बेबिलोनहरूको कब्जामा इजरायलीहरू गए नि, जान बाध्य भयो नि। अनि अनुग्रहको युग सुरु भयो। सबैले अनुग्रह भनिदिनुहोस् त। हेर्नुहोस् न, बिर्सिनु भएको। The great grace period of Gentiles. विशेष यहुदीहरूको बिचमा होइन, तर हामी अन्य जातिहरूको बिचमा अब अनुग्रहको झरी सुरु भयो। अनुग्रहको अर्थ चाहिँ there is a planning of Savior from the Old Testament, planning of Savior from the book of Genesis. उत्पत्तिदेखि नै एउटा उद्धारकको, एउटा मुक्तिदाताको वास्तवमा कार्ययोजना सुरु भएको छ। हालेलुया! यहाँ इजरायलीहरू बेबिलोनको दासत्वमा बेचेको होइन शारीरिकमा, त्योभन्दा डरलाग्दो अदनको बगैँचाबाट आदम र हावा पापको दासत्वमा बेचेका थिए। अब त्यो पापको दासत्वबाट मुक्त गर्नलाई परमेश्वरले अब सुन्दर योजना रच्नुभयो। त्यो चाहिँ आफै परमेश्वर चाहिँ पुत्रत्व धारण गरिकन तमाम मानिसको पाप मुक्तिको लागि उहाँ पृथ्वीमा आउने निर्णय गर्नुभयो। हालेलुया! यो समयको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिइदिनुहोस्।
यो समयलाई चाहिँ अनुग्रहको समय, अनि यो समय चाहिँ the grace period for Gentiles, हामी अन्य जातिहरूको, गैर यहुदीहरूको निम्ति ठुलो अनुग्रहको वर्ष हो। अहिलेसम्म त्यो अनुग्रहमा हामी हिँडिरहेका छौँ, चलिरहेका छौँ है। We are in grace period. अहिले हामी अन्य जातिहरूमा ठुलो अनुग्रह परेको छ। तर आउनुहोस्, अझै ऱ्याप्चर के हो त हामी हेर्नेछौँ। र when would be the greater tribulation time? Rapture के हो? यो ऱ्याप्चरको अर्थ चाहिँ प्रभु यीशु आउनु हुने दोस्रो आगमन होइन। यो धेरै भ्रममा छौँ हामी, यो होइन है, दोस्रो आगमन होइन, यीशु ख्रीष्ट आउनु भएकै छैन यतिखेर। तर आउनुहोस्, हामी ऱ्याप्चर के हो भन्ने कुरामा हामी जानेछौँ। थेसलोनिकीको पुस्तकमा लेखिएको छ है, किनकि तिमीहरू आफै राम्रै जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हामी देख्छौँ नि है, चोर तपाईँलाई म साँझ आउँदैछु भने आउँछ? आउँदैन। बरु वार चाहिँ हामी यो मितिदेखि सुरु गर्छौँ भने सुरु हुन्छ वार चाहिँ है। तर चोर चाहिँ आउँदैन त्यसरी। धेरैका हामी लुटेको देख्छौँ होइन। यहाँ उदाहरणको लागि किन चोर चाहिँ भनेको भन्दा, the Lord will come down from heaven and the trumpet call will precede the rise of the dead Christ. Thereafter we who are alive, we are left, will be caught up in the cloud together with them to meet the Lord in the air. थेसलोनिकी पुस्तक तपाईँले पढ्नुभयो 4:17 भने हामी त्यहाँनिर चाहिँ यो पहिलो आँखाको निमिषमा चोर चाहिँ भनेको चाहिँ ख्रीष्ट येशू धरतीमा आउने होइन, तर उहाँको अब यो चाहिँ वास्तवमा तेस्रो पुनरुत्थान हो। फेरि सुन्नुहोस् है त, पहिलो पुनरुत्थान चाहिँ वास्तवमा कहाँ भएको छ भनेर पुनरुत्थान चाहिँ ख्रीष्टको क्रुसमा भएको छ, मृत्युमा, किनभने धर्मीजनहरू उठेका छन् त्यहाँ पुरानो नियममा सुतिगएकाहरू। दोस्रो चाहिँ कुन हो? दोस्रो भन्नुहोस् त, दोस्रो पुनरुत्थान कुन हो? ख्रीष्ट येशू आफै, येशू ख्रीष्ट आफै चाहिँ है पुनरुत्थान हुनुभएको छ 3 दिन 3 रात पछाडि, होइन र? दोस्रो। तेस्रो ऱ्याप्चर चाहिँ यो पुनरुत्थान हो, जब सुतिगएकाहरू चाहिँ आँखाको निमेषमा उठ्नेछन् धर्मीजनहरू, किनभने महासङ्कष्टकालको दिनहरू आइरहेको छ नि त। त्यो दिन देख्न नपरोस् भनेर, त्यो सङ्कष्टको दिनमा नजाउन् भनेर परमेश्वरले अब यहाँनिर पुत्र ख्रीष्ट येशूद्वारा चाहिँ आँखाको निमेषमा नै सन्त पावलले थेसलोनिकीको मण्डलीहरूलाई यहाँनिर चाहिँ राम्रोसँग अभिनन्दन अथवा एउटा साँचो गवाही नयाँ करारमा प्रस्तुत गर्दै हुनुहुन्छ। मैले तपाईँलाई भने, Judas being under captivity of Babylonians for 70 years. New grace period began from captivity and ends after the church rapture. अब यहाँ मण्डली जब उठाइ लगिन्छ नि, चुनिएकाहरू यहाँ लगिन्छ नि, त्यहाँ अब सिद्धियो अनुग्रह। अब अनुग्रह सिद्धिन लागेको छ। अनुग्रह हुँदैन त्यस पछाडि त, त्यहाँबाट त न्याय पो सुरु हुन्छ। अन्याय होइन, न्याय सुरु हुन्छ, जजमेन्ट टाइम सुरु हुन्छ। सुन्नुहोस्, अब हामी अनुग्रहको समयमा छौँ। किनभने याकुबले भन्छन्, याकुबले 1:18 उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौठे फल जस्तो बन्न सकौँ। हालेलुया। पत्रुसले भनेका छन्, पत्रुस, we are the chosen one. हामी राजकीय पुजारी हौँ, हामी छानिएका हौँ। हामी के हौँ भन्नुहोस् अर्को, we are the chosen generation है, we are the royal priest and we are an ambassador. को भन्नुहोस् त? हामीहरू चुनिएका जातिहरू, हामी राजकीय पूजा, we are from noble family है, नोबल फ्यामिली, किङसिप फ्यामिली। हामीहरू चाहिँ मण्डली चाहिँ यो बेला हेर्नुहोस् त, पहिलो फल भनेको बुझ्नुभयो? पहिलो फल भनेको बुझ्नुभयो तपाईँले? जब रुखमा फल फल्छ नि, लहरामा फल लाग्छ नि, अथवा भेजिटेबल्स होस् कि तपाईँको फ्रुट्स होस्, पहिलो फल कति रमाइलो हुन्छ है। पहिला पहिला नुवाङ्गी भनेर चढाउँथे, आज हामी नुवाङ्गी भनेर कप्पा खाइदिन्छौँ घरमै। यहाँ ऱ्याप्चरको अर्थ चाहिँ जब ख्रीष्ट येशूको आगमन होइन, ऱ्याप्चर हुन्छ आँखाको निमेषमा, धरतीमा कसैले पनि देख्दैनन्, तर सबै बचेका चुनेका यी सबै दुलहीहरू चाहिँ, मण्डलीहरू चाहिँ, बफेलोको संस्थान मण्डली मात्रै भने होइन नि, यहाँनिर विश्वव्यापी मण्डली, संसारका कुना काप्चा सहित अहिले है पश्चिम मुलुक युएसदेखि लिएर एकदमै फार इस्टर्न युरोपका युरोप मात्रै होइन, के भन्छ, अस्ट्रेलियाका सबै मण्डली, विभिन्न जनजातिका, विभिन्न भाषा बोल्ने र विभिन्न राष्ट्रका चुनेका राजकीय पुजारीगिरी, सुन्दर दुलही, सजेका दुलही सबै चाहिँ आँखाको निमेषमा मण्डली चाहिँ उठाइनेछ। आमेन। यसको अर्थ we would not test the test of great tribulation. फेरि सुन्नुहोस् है त, हामीले त्यो भयावह डरलाग्दो आउनेवाला महासङ्कष्टको दिनलाई सामना गर्न पर्दैन। तर आउनुहोस्, कसले गर्नुपर्छ त? किनभने बादलको साउरा माथि आकाशमा भनेको छ नेपालीमा, इङ्ग्लिसमा हेभेन भनेको छ। बादलमा चाहिँ दुलहा सजिरहेको हुन्छ अनि विवाह भोजको निम्ति दुलहीहरू मण्डलीहरू तलबाट सबै उठाइनेछन्, चुनिएका मण्डलीहरू मात्रै, जसले ख्रिस्टलाई नजिकबाट चिन्नुभएको छ, जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर सहर्ष स्वीकार गर्नुभएको छ, हजारौँ लाखौँ करोडको बिचमा गवाही प्रस्तुत गर्नमा चाहिँ yes, I am a true believer, yes, I confess my wrongdoings, yes, I witness for Christ. म ख्रिस्टको निम्ति साँचो म दुलही हुँ, म ख्रिस्टको गवाही प्रस्तुत गर्छु, हजुर म ख्रिस्टको परमेश्वरको पवित्र आत्माको शक्तिमा आराधना गर्छु भन्ने ती मण्डलीहरू चाहिँ सबैजना उठाइनेछ। यो समय कहिले कहाँ भन्ने कुराहरू इङ्कित छैन। फेरि कुन डेट हो भने हामीले भन्न मिल्दैन। लामपुच्छे तारा झऱ्यो, संसारको अन्त हुन्छ भने 2012 भने जस्तो होइन यो, है। त्यसले गर्दा अब त्यो दिन चाहिँ आइरहेको छ। ऱ्याप्चरको अर्थ चाहिँ सबै चुनेका राम्रा विश्वासीहरू, हाम्रा विश्वासी होइन, राम्रा विश्वासीहरू। हाम्रा त सबै हुन्छन्, तम्रा थोरै हुन्छ फेरि, है। पहिलो नानी सागले गीत गाउनु भएको छ, बोलाएकाहरू धेरै छन् यहाँ चुनिएका। अब म उता मेरो स्वर पुगेन हेर्नुहोस् त, किनभने हामी विश्वासीहरू थोरै छौँ, चुनिएकाहरू थोरै हुनेछन्। के तिमी पनि चुनिएका छौ के अनन्त जीवनको लागि? आमेन। त्यसले गर्दा बडो गुड न्युज चाहिँ यो छ कि हामी विश्वासीहरूले, मण्डलीहरूले, विश्वव्यापी मण्डलीले ख्रिस्टको ऱ्याप्चरको दिन सबैजना सुतिगएकाहरू र जीवितहरू पनि आँखाको निमेषमा महामहिमित शरीरमा पूर्ण परिवर्तित हुनेछ। It's not kind of change, but it would be completely transformation. फेरि सुन्नुहोस् है त, यो चेन्ज भन्ने वर्ड्स होइन, यो चाहिँ ट्रान्सफर्मेसन। जसले किरा पुतलीमा परिणत भने जस्तै भए जस्तै वास्तवमा हाम्रो यो अहिलेको नाशवान शरीरबाट हामी महामहिमित शरीरमा पूर्ण रूपले परिवर्तन हुनेछौँ, जीवित हुनेहरू पनि। यदि आज म बोल्दा बोल्दै ऱ्याप्चर भयो भने पनि तपाईँहरू हामी जिउँदोहरू चाहिँ सबै परिवर्तित भएर बादलमा गएर दुलाहाको विवाहको भोजमा जसरी प्रतीक्षामा हुनुहुन्छ नि दुलाहा, हामी सबै मिल्नेछौँ उहाँसँग गएर। हालेलुया। अनि यो मैले स्वर्ग भनेको होइन नि, फेरि यतिखेर हामी न्यायासनमा गएर स्वर्ग पुगेको छैनौँ। यतिखेर बादलमा, इन एयर भनेको छ इङ्ग्लिस कति बाइबलमा, इन हेभेन भनेको छ कति इन्टरप्रेसनमा, कतिवटा बाइबलमा आकाशमा भनेको छ नेपालीमा, कतिवटा नेपाली बाइबलले सिधै स्वर्गमा भनेको छ। अनि यो स्वर्ग चाहिँ होइन, फेरि यो चाहिँ दुल्हासँग भेट हुने पालमा हामी बादलमा बसिरहेका हुन्छौँ महामहिमित शरीरमा परमेश्वर। तर आउनुहोस्, अब 7 वर्षको सङ्कटको समय के हो त? हामी धेरै भित्र पस्नेछौँ यसमा चाहिँ। आउनुहोस्, अब मण्डली उठाइसकेपछि चाहिँ अब डरलाग्दो सङ्कटको समय हुन्छ। किन हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ भने हामी छलफल गर्नेछौँ। 7 years tribulation period, विशेष 7 वर्ष सङ्कटको समयलाई धेरै बाइबलका ईश्वर शास्त्रीहरूले 3 भागमा विभाजन गरेका रहेछन्, तर म चाहिँ यसलाई 2 भागमा विभाजन गर्दैछु, pre tribulation and post tribulation भनेर। मिड ट्रिबुलेसन पनि भनेका छन् कतिले धेरैले। तर आउनुहोस्, बाइबलमा पुरानो करारको पुस्तकहरू चाहिँ 70 हप्ता, 70 दिन, 42 हप्ताको कुरा गरेको छ, यहाँ दिनको कुरा गरेको छ, हप्ताको कुरा गरेको छ, महिनाको कुरा गरेको छ, अनि सालको कुरा गरेको छ। 7 वर्षको सङ्कटको समय सुन्नुभएको छ तपाईँले? 7 वर्ष यता आएर युसुफको समय के भएको थियो? पुरानो करार भन्नुहोस् त, के भयो? के भएको थियो? अनिकाल भएको थियो। 7 वर्ष पानी परेको थिएन। त्यसले गर्दा युसुफ अधिपति भएर मिश्र देशमा हुँदा उनको बुवा सहित दाजुभाइ के गर्न जानु पर्यो? अनाजको भिक्षु भएर जानु पर्यो। अनाज भनेको बुझ्नुभयो? फुड स्टार्भेसन थियो, इजरायलमा पानी नै परेन। अनि 7 वर्ष सङ्कटकाल भएपछि मिश्र देशमा चाहिँ हराभरा थियो। मिश्र भनेको अहिले इजिप्ट हो। त्यो बेलाको इजरायल भनेको चाहिँ अहिले तपाईँ देख्नुहुन्छ नि, अहिलेको इजरायल नै हो। अनि कहाँ थियो त्यो भएर 7 वर्ष पुरानो कुरा सुन्नुहोस् है त, युसुफको समय। तर आउनुहोस्, अब आउने 7 वर्षको सङ्कटकाल अब अनिकाल मात्र होइन। आउनुहोस् हामी के हुन्छ त्यो दिन? धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदार गर्नेछन्। साथको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृतथोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरेको अन्त खन्याइने छैन। हेलो, जब चाहिँ ऱ्याप्चर हुन्छ नि, जब मण्डली उठाइन्छ नि आँखाको निमेषमा नै, त्यस पछाडि चाहिँ डरलाग्दो, तपाईँले माथि चित्रमा आउनुहोस् त, फेरि चित्रमा के छ? ऱ्याप्चर पछाडि चाहिँ हेर्नुहोस् त, अब चाहिँ ट्राइब भनेको छ, विभिन्न ट्राइब भनेको चाहिँ यहाँ है, हाम्रो सबै यहाँ ऱ्याप्चर भएर बादलको साउरे माथि गएर दुलाहासँग भेट भएपछि चाहिँ अब पृथ्वीमा रहेकाहरू, डाक्टर बिली ब्राइटले 3 प्रकारका मानिसमा विभाजन गर्छन्। पहिलो चाहिँ के मानिस भन्नुहोस् त, के मानिस होला पहिलो मानिस? पास्टरमै भन्नुहोस् त। स्वाभाविक मानिस, प्रिटी गुड। ल इङ्ग्लिसमा नेचुरल म्यान भनेको छ, ह्युमन पनि हो, नेचुरल म्यान। अर्को मानिस के होला भन्नुहोस् त? आत्मिक मानिस। सबैले आत्मिक मानिस भन्नुहोस् त। स्वाभाविक मानिस भने natural man, those who haven't heard about Jesus Christ and haven't received Christ yet. जतिले प्रभुलाई सुन्नु पाउनु भएको छैन र ग्रहण गर्नुभएको छैन, ती सबै चाहिँ स्वाभाविक मानिसहरू हुन्, नेचुरल म्यान हुन्, प्राकृतिक मानिसहरू। तर आत्मिक मानिसहरू को हुन् भन्नुहोस् त? मलाई देखाउनुहोस् तपाईँले, म हुँ भन्नुहोस् त। I am spiritual man भन्नुहोस्। I am an ambassador. खोइ भन्नुभयो, I am an ambassador, I am a royal priest. हेर्नुहोस् त, थिस भन्दै हुन्छ, रोयल प्रिस्ट। सबै हामी दुलाहरू ऱ्याप्चर भइसकेपछि डरलाग्दो भए अब चाहिँ महासङ्कष्टको समय 7 वर्षको काल सुरु हुनेछ। त्यहाँ सुरु कसरी हुन्छ भने सुन्नुहोस्, यहाँ के भन्नु खोजेको भने यस्तो शासक आउनेछ पृथ्वीमा। हेलो, यस्तो गभर्नर आउनेछ, शासक भनेको बुझ्नुभयो, रुलर आउनेछ पृथ्वीमा। त्यो शासकले चाहिँ के गर्नेछ भने 7 वर्षलाई मैले अब 3.5, 3.5, 3.5, 3.5 कति हुन्छ हेर्नुहोस् त, 3.5, 3.5, 3.5 years, 3.5, 3.5, 7 वर्ष सङ्कटकाल। पहिलो सङ्कटकालमा सामान्य हुनेछ। सामान्य भने बुझ्नुभयो? सामान्य भनेको अन्तिम जस्तो हुने छैन, डरलाग्दो महासङ्कष्ट हुने छैन, सङ्कष्ट सुरु हुनेछ। सङ्कष्ट र महासङ्कष्ट छुट्टै कुरा हो, सुन्नुहोस् है त। Tribulation and greater tribulations are two different words. अर्को अर्को हो, के हुन्छ त भन्दा अब चाहिँ 666 सुरु हुन्छ, 666, 666। अब 666 भनेको के हो भन्नुहोस् त बाबा आमाहरू? नम्बर 666 भनेको के हो भन्नुहोस् त? नम्बर 666। ल प्रकाश पुस्तक घरमा गएर अध्ययन गर्नुहोस् 13:18 यो 666 नम्बरको अर्थ धेरै धन्यवाद डिकन कर्णलाई। यो चाहिँ एउटा जनावरको अङ्क हो, एउटा एनिमल्स, एउटा जायन्टको सङ्केत हो, एउटा डरलाग्दो जनावरको अङ्क सङ्केत हो जसले पृथ्वीमा शासन गर्नेछ। अब एकछिनमा बोल्दैछ त्यो जनावर, बोल्दैछ हेर्नुहोस् है त, त्यो मूर्ति बोल्दैछ, त्यो शालिग बोल्दैछ, किनभने यस्तो शासक हुनेछ, आउनेछ, यस्तो शासक आउनेछ, यस्तो गभर्नर आउनेछ, यस्तो चाहिँ प्रेसिडेन्ट आउनेछ, यस्तो चाहिँ किङ आउनेछ, राजा आउनेछ कि त्यो राजाले ठाउँ ठाउँमा आफ्नो शालिग बनाउनेछ। शालिग भने बुझ्नुभयो? अहिले सखर खेल्ने भाइहरू कसको शालिग बनेको छ? स्ट्याचु कसको बनेको छ? नेमारको छैन भन्नुहोस् त? मेसीको सायद टी सर्ट आएको छ होला है, तर नेमारको शालिग बनेको छ भनेको बुझ्नुभयो? स्ट्याचु। अब यहाँ पनि त्यो डरलाग्दो शासक जब सुरु हुनेछ, उनले 666 अन्टाइक्राइस्ट अथवा ख्रिस्ट विरोधी मण्डलीको प्रशासनको लागि होइन, मण्डलीको सतावटको लागि, डरलाग्दो सतावट महासङ्कष्टको दिन अब छोडेका विश्वासीको निम्ति, अब ऱ्याप्चर भएको लागि होइन नि, फेरि छोडेका अर्को विश्वासीहरू को छन् भन्नुहोस् त? नेचुरल म्यान, मसँग भन्नुहोस् त, नेचुरल स्वाभाविक मानिस। हेलो, मलाई हेर्नुहोस् यसरी, स्वाभाविक मानिस, आत्मिक मानिस र अन्तमा छोडेकाहरू को हुन् भन्नुहोस् त? शारीरिक मानिस नभन्नुहोस्, क्रिस्चियन भन्नुहोस्। शारीरिक क्रिस्चियन भन्नुहोस् त। Natural man, spiritual man and carnal Christian भन्छ। उहाँले त्यसै लेख्नु भएको छ। यो त्यसै लेख्नु भएको होइन। उहाँ एक दिन क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्थ्यो लस एन्जलसमा, क्यालिफोर्नियामा, यहीँनिर आजभन्दा वर्षौँ अगाडि उहाँ जब अध्ययनरत हुनुहुन्थ्यो, सबै विद्यार्थीहरू चाहिँ नरक जाँदै गर्नुभएको उहाँले दर्शनमा देख्नुहुन्छ। अनि मानिसलाई परमेश्वरले उहाँलाई यसरी दिनुहुन्छ, तीन प्रकारका मानिसहरू पृथ्वीमा छन्। एउटा स्वाभाविक मानिस बिचरा, जसले क्रिस्टको बारेमा सुनेको छैन। एउटा आत्मिक मानिस जो परमेश्वरको राज्यमा तल्लीन छन्। हिजो घरले साथी पनि त्यही अनुहार, बाल साथी पनि त्यही शिक्षकको अनुहार, आमा साथी पनि त्यही हालेलुया, जवान साथी पनि त्यही हालेलुया, भिजिट साथी पनि त्यही हालेलुया, आज आराधनामा पनि त्यही व्यक्ति व्यस्त हुनुहुन्छ। यो चाहिँ अत्यन्तै आत्मिक मानिसको सङ्केत हो। आमेन। अनि त्यो अनुहारहरू चाहिँ तपाईँहरू नै हो आत्मिक मानिस। अब शारीरिक क्रिस्चियन चाहिँ जो हो त्यो जो चाहिँ खोल ओढेको छ क्रिस्टको, तर फुत्त खोल झिक्दाखेरि सर्प छ। सुन्नुहोस् है त, आत्मिक मानिस होइन, यो चाहिँ शारीरिक Christian. They are so called Christian, we call pseudo Christian. मैले नाम दिएको छु उहाँलाई मेरो भाषामा सुडो क्रिस्चियन भने, बुझ्नुभयो? यो चाहिँ साइन्सको वर्ड हो। फेरि उहाँले चाहिँ कार्नल क्रिस्चियन भनेर दिनुभयो। कार्नल भनेको शारीरिक क्रिस्चियन भनेको आत्मिक कुरा ठ्याम्मै छैन। प्रार्थनाको कुरै छोडिदिनुहोस् उसलाई। प्रार्थना भनेको त उहिलेको कथा हुन्छ, दन्ते कथा। उपवास, ओ उपवास त उहिले बाजेले बस्छ त। कतिलाई करेला मन पर्दैन नि, करेला बाजेले खाने हो भन्छ, बज्जुले खाने, न्युट्रलै मनपर्छ हामीलाई। यहाँनिर चाहिँ डरलाग्दो शासक जन्मिनेछ, त्यो शासकले संसारलाई प्रशासन गर्नेछ, आफ्नै नाउँमा आफ्नो शालिग उनले छ्यास छ्यासी सहर सहरमा निर्माण गर्नेछन्। यस्तो हुनेछ कि statue have worship the idols, त्यो शालिगलाई, त्यो मूर्तिलाई, प्रतिमूर्तिलाई ढोक्नुपर्छ सबैजनाले। त्यो बेला त सबैले आएर चाहिँ ढोक्नुपर्ने हुन्छ। सुन्नुहोस् है त, महासङ्कष्टको दिनमा सबैजनाले गर्दा उनको शालिगलाई चाहिँ शासक जिउँदैछ सिंहासनमा र उनको शालिगलाई गएर सबैले आराधना पूजा गर्नुपर्ने हुन्छ। गरिएन भने 6 इन्ची होइन 12 इन्ची चट्टै तरवारले काटिनेछ। सुन्नुहोस्, फेरि पनि बाइबलमा लेखेको छ, तरवारले आगोमा लगिने जलाइनेछ, तरवारले काटिनेछ, तरवारले। सुन्नुहोस्, अब शारीरिक क्रिस्चियनहरू सबैजना ढोक्छन् त्यो बेला। यो पहिलो 3.5 वर्षको सङ्कटको समय। किनभने डरलाग्दो समय के हुनेछ भने नि, सुन्नुहोस् ल, तपाईँले मूर्ति बोलेको सुन्नु भएको छ, देख्नु भएको छ? हेलो, मूर्ति बोलेको देख्नु भएको छ? मूर्तिले दुध खाएको देख्नु भएको छैन, ढलेको देख्नु भएको छ भूकम्प मूर्ति। तर डरलाग्दो कुरो चाहिँ यहाँ सुन्नुहोस्, यो बेला शालिग नै आफै बोल्छ। सुन्नु भएको छ तपाईँले? यो मूर्ति आफै बोल्न थाल्छ मान्छेको अगाडि। ऊ जब मान्छे आउँछ नि, किनभने अहिले के हुँदैछ भने त रोबोटले आफै काम गरिदिइरहेछ। There we go भन्दा welcome sir भन्छ रोबोटले। हेर्नुहोस् त, रोबोटले हेर्नुहोस् त, अहिले एआईको जमाना आयो, अब पछाडि बिआईको आउला, सिआईको कति हो त्यो बेला। हेर्नुहोस् त, आफै बोल्छ मूर्ति। यहाँनिर मूर्ति बोल्छ अनि त्यो शालिग बोल्न थालेपछि मान्छे सबै छक्कै पर्छन्। छोडेको गैर ईसाईहरू, अन्य जातिहरू, यहुदीहरू त्यो बेला सबै मूर्तिलाई ढोक्नेहरू ढोक्यो। तर थाहा छ तपाईँलाई के हुन्छ अब यो 7 वर्षको सङ्कटकालदेखि पछाडि 3.5 वर्ष पछाडि अब कति साल रहेको छ भन्नुहोस् त? हजुर, 3.5। तर त्योभन्दा अगाडि 3.5 वर्षमा नै धेरैजनाले यो शालिग बोले पनि, यो मूर्ति बोले पनि, यो मूर्तिलाई आराधना गर्न चाहँदैनन्, मूर्तिलाई ढोक्दैनन्, थोरैले मूर्तिलाई ढोक्दैनन्। त्यसो भएपछि यहाँनिर धेरैको बिहेडेड भनेर मैले लेखेको छु, टाउको काटिनेछ, मुन्टो चुडाइनेछ र तरवारले काटेर उनीहरू चाहिँ ख्रिस्टको खातिर शहीद बन्नेछन्। आजको वचनको शीर्षक हो शहीदको आवाज। सबैले शहीदको आवाज भन्नुहोस् त, शहीदहरूको आवाज, the voice of martyrs, शहीदहरूको आवाज। यहाँनिर चाहिँ मुन्टो काटिन्छ उनीहरूको, टाउको छिनाइ छ, किनभने धेरैजनाले त्यो मूर्तिलाई ढोक्दैनन्, आराधना गर्दैनन्, तर ख्रिस्ट येशूको नै पुनरागमनको आस्थामा बाँचिरहन चाहन्छन्। तर सुन्नुहोस्, गुड न्युज चाहिँ अब जब 3.5 वर्ष सिद्धियो नि, यहाँ टाउको मात्रै काटिँदैछ, तर आउनुहोस् अब महासङ्कष्टको दिनमा हामी जान्छौँ। 3.5 years, please next slide. 3.5 years, यो चाहिँ अब जब 3.5 वर्ष रहेको छ नि, त्यहाँबाट चाहिँ हेलो अब न्यू ग्रेस पिरियड सुरु हुन्छ। मसँग भन्नुहुन्छ नयाँ अनुग्रहको समय भनिदिनुहोस् त।
हेर्नु न, तपाईँलाई कहिले पनि चिलेको छैन मच्छरले, नयाँ अनुग्रह भन्ने भएको छैन। अघि राति नि यस्तो भइरहेको थियो कि अचानक खाना खाएको प्लेटमा ठक्क जिउँदो मुसा आइदिने, अचानक खाइरहेको ठाउँमा डङ्गै रुख ढल्दिने, आँधी बेरी आएर सबै स्कुलहरू नै पुरिरहेको। अनि सानो झुपडीमा गएर म स्वर्गीय गुरुबाको बेडमा है, मेरो एकलौते पुत्र धेरै बालकै थियो, उनी कुनामा पल्टिरहेका थिइन्, धेरै बच्चाहरू त्यही बेडमा शरण लिन आइरहेका थिए। अनि म र गुरुआमा जब त्यो बेडमा जाने इच्छा गऱ्यौँ, यो बेडमा हामी पल्टिनु हुँदैन हृदयबाट नै, यो त मम्मी ड्याडीको बेड हो जो अहिले पृथ्वीमा वास्तवमा उहाँ हुनुहुन्न, म भनिरहेको थिएँ। अनि जतैबाट पल्टिँदा पनि यो किङ बेड रहेछ, तर त्यो बेड चाहिँ मैलो रहेछ। अनि त्यो बेडको भित्र मच्छर पसेको रहेछ, किनभने मच्छरको त्यो मच्छरदानी चाहिँ नि झुल चाहिँ नि प्वाल परेर छ। अनि मैले हृदयबाट बेड पनि किनिदिनु पर्ने रहेछ, अनि मच्छर नेट मस्किटो नेट पनि किन्नुपर्छ भन्ने मलाई भान भइरहेको थियो। मैले बिहान उठेर गुरुआमालाई सोधेँ पनि, सायद तपाईँले त्यो इच्छा गर्नुभएको थियो हो कि इच्छा गर्नुभएको छ कसैको लागि मस्किटो नेट किनिदिने अथवा बेड किनिदिने? मैले बिहान उठेर पास्टर मैले सोधेँ है, हेर्नुहोस् त, यहाँनिर चाहिँ अब 3.5 वर्षको समय चाहिँ रहेको 7 वर्षको आधा भाग समय चाहिँ डरलाग्दो भयावह दारे खिचाइ मात्रै होइन, यस्तो समय हुनेछ। म ख्रिस्ट विरोधको समय सुरु हुनेछ, एन्टाइ क्राइस्टहरू यहाँ जन्मिनेछन्, ख्रिस्ट विरोधीहरू यति रुवावासी हुनेछ कि त्यो शासकको शालिगलाई आराधना नगरेपछि चाहिँ के हुनेछ भने Jesus second grace period to Jews. Hello, अब रहेका यहुदीहरू 1% मात्रै विश्वास गरेका छन्। यहुदीहरूले मसीह आउनु भएको छैन, यीशु ख्रीष्ट क्रुसमा जानुभएकै होइन भने अझै पनि उनीहरू विश्वास गर्छन्। यसको अर्थ they been still practicing Judaism. यहुदी मतको व्यवस्थाको कुराहरू, पुरानो नियमको पण्डितहरू अध्ययन गरे पनि उनीहरू चाहिँ मसीहलाई विश्वास गर्दैनन्। यो चाहिँ धर्मकर्म हो। हेलो, यो चाहिँ धर्मकर्म हो। They are so called Christian but they are not Christian. तर जब चाहिँ महासङ्कष्टको दिन यो चाहिँ सुरु हुन्छ, अनि यो चाहिँ के भन्छ, शालिग बोल्न थाल्छ, अनि यहुदीहरूको बिचमा चाहिँ ख्रिस्टको नयाँ अनुग्रहको युग सुरु हुन्छ। आमेन भन्नुहोस् त। किनभने हामी अन्य जाति मण्डलीहरू त्यो हुँदैनौँ। बादलको सवारीमा माथि आकाशमा दुलासँग विवाह भोजको लागि आनन्द मनाइरहेको हुन्छौँ, भोजमा हुन्छौँ। Will be feasting a royal feast भन्छ इङ्ग्लिसमा, बुझ्नु? फिस्ट भनेको चाहिँ विवाह भोज भनेको इङ्ग्लिसमा है। हामी चाहिँ विवाह भोजमा दुलासँग मग्न भइरहेको हुन्छौँ। धेरैजनाको बिहा हुँदैछ नि आउने वर्ष, याद गर्नुहोस् है, कति मजा हुन्छ भोज है। त्यो बेला बडो रमाइलो हुनेछ माथि। तर पृथ्वीमा चाहिँ अब यहुदीले विश्वास गरेको हुँदैन नि। तपाईँले दानियलको पुस्तक 12 पढ्नुहोस्, 11मा लेखेको छ। मर्कुसको पुस्तक 13को 14 पढ्नुहोस्, प्रकाशको पुस्तक 12मै लेखेको छ, 17 पढ्नुहोस्। The Jews are scattered and many of them turn to the Lord, realizing that Jesus is their Savior. A great persecution breaks out against all those who believe in Christ. हेर्नुहोस् त, सबै रहेका यहुदीहरूले अब ख्रिस्ट यीशु मसीह उद्धारकै हुनुहुँदो रहेछ, यीशु ख्रिस्ट चाहिँ उद्धारकर्ता हुँदो रहेछ, मसीह चाहिँ वास्तवमा यीशु ख्रिस्ट हुँदो रहेछ भन्ने कुराको भान हुन्छ, पहिचान हुन्छ। उनीहरूको बल्ल बुद्धिको बिर्को खोलिन्छ अनि यीशुलाई धेरैले ग्रहण गर्छन्। आमेन। यहुदीहरूको निम्ति दोस्रो चरणको अनुग्रह। हामी अन्य जातिको निम्ति अनुग्रहको ढोका अघि ऱ्याप्चरमा सिद्धियो, तर अब दोस्रो सङ्कष्टको समय, महासङ्कष्टको समयमा 3.5 वर्षको युगमा चाहिँ अब यसलाई न्यू ग्रेस पिरियड भनेर मैले राखेको छु। नयाँ अनुग्रहको युग शुभारम्भ हुन्छ। यो समय भयावह हुन्छ, महासङ्कष्टको दिन हुन्छ। Many turned Jews would go through tribulation and get beheaded. सुन्नुहोस् है त, धेरै चुनेका यहुदीहरू, प्रभुलाई ग्रहण गर्ने यहुदीहरू, विश्वास गर्ने यहुदी विश्वासी मण्डली फेरि सुरु हुन्छ। तर धेरै यहुदीहरूलाई मुन्टो काटिन्छ, फेरि करैँतीले चिरिन्छ, अनि तरवारले मारिन्छ, रक्तपात हुन्छ, परिवार परिवार सिद्धिन्छ त्यो बेला। यो चाहिँ डरलाग्दो महासङ्कष्टको दिन हो। This is the great tribulation period of Jews. यहुदीहरूको निम्ति हाय, माथि पहाडमा हुनेहरू यसो नगर भनेको छैन भन्नुहोस् त। यो चाहिँ डरलाग्दो विचार र समय हो। यदि तपाईँ हामी त्यो समयभित्र जाँदैछ भने विचार गर्नुहोस्, त्यो समयमा को जानेछ भन्नुहोस् त? Carnal Christians and Jews. सुन्नुहोस् है त, यहुदी र शारीरिक विश्वासीहरू, अन्य जाति पनि हुन्छन् तर शारीरिक क्रिस्चियनहरू, शारीरिक क्रिस्चियनहरू। त्यसले गर्दा 1000 वर्षको युग सुरु भएको छैन।
1000 वर्षको युग किन यस्तो भइरहेको छ भन्नुहोस् त? किनभने 7 वर्ष के हुन्छ पास्टर मामीलाई मात्र थाहा छ, भन्नुहोस् त। यो 7 वर्ष समय के भएको हुन्छ भन्नुहोस् त? रियल वास्तवमा किन सङ्कट सुरु हुन्छ भन्नुहोस् त? किनभने नि यो बेला चाहिँ एकजना व्यक्ति स्वतन्त्र भएको हुन्छ, जेलमा हुँदैन। को भन्नुहोस् त? शैतान, दियाबलस खुला हुन्छ। रेस्टुरेन्ट भन्छ इङ्ग्लिसमा। रेस्टुरेन्ट भनेको मेडिकल टर्ममा बाँधेको, कब्जामा हुँदैन, थुनिएको हुँदैन। जे गर्नु मन पर्यो त्यही गर ल। प्रभुले शैतानलाई जिम्मा दिनुभएको, किनभने चुनेका व्यक्तिहरू छानिनु पऱ्यो नि त, होइन र? तपाईँ र मलाई किन चामल र धान खलामा ल्याउँदा पनि, जवानहरूले बुझ्दैन ठिक छ, बाबाहरू याद गर्नुहोस्, खलामा ल्याउँदा धान सारमा किन तपाईँले चामल चाहिँ निफोन्नुहुन्छ मजाले, नाङ्लोले बत लाउनुहुन्छ, हावा लाउनुहुन्छ, अनि उड्ने उड्ने भुसहरू उड्छन्, त्यहाँदेखि रहेको चामल तपाईँले धानसारमा लानुहुन्छ कोठामा, होइन र? होइन? यहाँ पनि त्यस्तै हुनेछ, डरलाग्दो भयो। चुनेकाहरू अघि घाँटी काटेर शहीद भइसके प्रभुको निम्ति। यी मानिसहरू धन्यको नि, फेरि यी मानिसहरू फेरि प्रभुको 1000 वर्षको राज्यमा तयार भइरहेको छ। हालेलुया। अब यो 7 वर्ष सङ्कट समयको बारेमा तपाईँले हेर्नु भने सकेपछि चाहिँ रेभुलेसन प्रकाशको पुस्तक 20 अध्याय आउनुभयो भने बडो रमाइलो 1000 वर्षको युग सुरु हुन्छ, जसलाई हामी मिलेनियम भन्छौँ। 1000 वर्षको युग, त्यो युग चाहिँ प्रभुको युग हो। त्यो युग चाहिँ शैतान थुनामा परेको हुन्छ, बाँधिएको हुन्छ, उनले केही पनि गर्न सक्दैन, प्यारालाइज हुन्छ, जीवित भए पनि प्यारालाइज हुन्छ है। यतिखेर न्याय भएको छैन नि, फेरि अन्याय पनि भएको छैन, तर शैतानलाई थुनिया पर्छन् र 1000 वर्षको राज्यमा अघि घाँटी चिरेकाहरू, मुन्टो भाँचेकाहरू, आगोमा जलाएकाहरू, तेलमा, तातो तेलमा, भुतभुत तेलमा उमालेकाहरू चाहिँ बादलको सवारीमा माथि भएका प्रभुसँग रहेकाहरू र अब यहुदीहरू पनि मण्डलीहरू चाहिँ फेरि पृथ्वीमा तल झर्नेछन् अनि यही पृथ्वीमा 1000 वर्षको राज्य हुनेछ। बहिनीले त हो हो, टाउको हलाउनु, ताली दिनुहोस् त, टाउको हलाउनु भएको छ। Very good. अन्तमा नेक्स्ट स्लाइड प्लिज। म तपाईँलाई त्यो 1000 वर्षको राज्य लान चाहन्न। महासङ्कष्टको दिनमा दारा किटाइ हुनेछ। महासङ्कष्टको दिनमा ख्रिस्ट विरोधीहरू डरलाग्दा सिंह जस्तै जायन्टहरू सुरु हुनेछन्, डरलाग्दो शासकहरू सुरु हुनेछ अनि डरलाग्दो राज्य सुरु हुनेछ। ख्रिस्ट विरोधीहरू मात्रै हो र एन्टाइ क्राइस्टहरू मात्रै होइन, तर शारीरिक क्रिस्चियनहरू सुरु हुनेछ। शारीरिक क्रिस्चियनहरू बुझ्नुभयो? आत्मिक मानिसहरू हुने छैन त्यो बेला, तर यहुदीहरूले ग्रेस पिरियडमा पस्नेछन्, अनुग्रहको ढोकाभित्र पस्नेछन्। यहुदीहरूले पनि प्रभुलाई दण्डवत गर्नेछन्, यीशुलाई मसिहा भनिकन स्वीकार गर्नेछन्। धेरै यहुदीहरू अब त्यो बेला 3.5 वर्षमा काटिनेछन्। मुन्टो काटिएकाहरू चाहिँ फेरि पनि अब 1000 वर्षको युगको निम्ति प्रवेश हुँदै गरेको हुन्छ। ताली जस्तो परमेश्वरलाई। पहिलो शहीद मैले तपाईँलाई स्टेफेन्स भनिसकेँ, ढुङ्गाले हानेर मारियो। तर आउनुहोस्, आजभन्दा 600 वर्ष अगाडि, 600 वर्ष अगाडि जब यो देश चाहिँ जब परिचय मात्रै हुँदै थियो कोलम्बसद्वारा, यो हो 1492 सालको कुरा। कोलम्बसले नयाँ संसार आविष्कार गरे भनेर नेपालीमा पढ्थ्यौँ हामी क्लास 1मा भुटानमा। त्यो देश भनेको यो देश हो, युएस। यो देश चाहिँ भर्खर परिचय हुँदै थियो। त्यो बेला जापान धेरै माथि पुगेको थियो, जापान, एसियाको जापान। त्यहाँ चाहिँ मेक्सिकनबाट मेक्सिकन, भारतबाट इन्डियन र धेरै ज्युट्सहरू पनि युरोपबाट पनि 3जना विशेष प्रचारहरू थिए। नानी नेक्स्ट स्लाइड प्लिज। 3जना मिसनरीहरू आएका थिए जापानमा। जापान स्वभावहरूले गैर इसाई हुन्, जापानिजहरूले यसोलाई चिनेका थिएनन् त्यो बेला। तर त्यो बेला के भयो थाहा छ तपाईँलाई? यी 3जना मिसनरीहरू है, तलबाट साउथबाट आउनुभएको स्पेनिस मिसनरी, युरोपबाट आउनुभएको जुइट्स र भारतवर्षबाट आउनुभएको विशेष विश्वासी मिसनरीहरूलाई अब के गर्यो भन्नुहोस् त? उहाँहरूले प्रचार गरेपछि लगभग 23जना जापानिजहरू, प्योर जापानिजहरू, नेटिभ जापानिजहरू 23जनाले प्रभुलाई चिने, ग्रहण गरे। र जब 23जना मात्रै, म 600 वर्ष अगाडि कुरा गर्दैछु है, लगभग प्युरिटन मुभमेन्टको कुरा हो यो, 15तिरको, अहिले 21st century हो, 15 सेन्चुरीको कुरा गर्दैछु म, 600 वर्ष अगाडि जब जापानमा विकास हुँदै थियो, विकास हुँदै गर्दा परमेश्वर वचन पनि आयो तिनवटा देशहरूबाट, तिनवटा महादेश देशबाट। र जब सुसमाचार फैलिँदै गयो, 23जनाले प्रभुलाई ग्रहण मात्रै के गरेको थियो, त्यहाँको शासक डर बस्यो शासकको मनमा, अब विदेशीले मेरो देशलाई हडप्ने पो हो कि भन्ने राजनीतिज्ञ विचार गरेर सम्पूर्ण 3जना ती मिसनरी मित्र सँगसँगै 23 जना बचेका प्रभुलाई ग्रहण गरेका 26 जना जिउँदो लास, 26 जना विश्वासीहरूलाई 600 वर्ष अगाडि यसरी जिउँदै, तल हेर्नुहोस् त, जिउँदै काँचो रुखमा ल्याएर ठोक्दै जिउँदै माथि उनीहरूलाई हत्या गरियो। यो थियो जापानको पहिलो शहीदहरू। सुन्नुहोस् है त, 26 जना दिदीबहिनी महिलाहरू, मिसनरीहरू जतिले प्रभुलाई ग्रहण गरेका थिए, सबैजना देशका 23 जना र 3 जना मिसनरीलाई पनि क्रुसमा ल्याएर जिउँदै टाँगियो। अनि आज पनि त्यो ठाउँमा चाहिँ यसरी उनीहरूको टुमस्टोन बनाएर चाहिँ मण्डलीहरूले राखेका छन्। यो चाहिँ पछाडि बनाएको शालिग हो, शालिग बनाएका छन् अथवा मूर्ति होइन तर चिहान ढुङ्गा बनाएर स्मृति स्मारक राखेका छन्। हेर्नुहोस् त, हेर्नुहोस् त, 600 वर्ष अगाडि पनि यथार्थ अहिलेको वर्तमान स्थितिमा पनि मानिसहरूलाई साँचो चेतावनी मात्रै होइन, डरलाग्दो एन्टाइक्राइस्टहरू, डरलाग्दो क्रिस्ट विरोधीहरू, प्रशासकहरू, हामीहरूको विरुद्धमा के भन्छ, झुटा गवाही दिनेहरू र ख्रिस्टको मण्डली चुनेका निम्ति भ्रममा पार्नेलाई, धेरैलाई भ्रममा पार्नेछन् भनेको छ मत्तीको पुस्तकमा। भ्रममा पार्नेहरू अब आउनेछन्, ख्रिस्ट त्यहाँ छन्, ख्रिस्ट यहाँ छन् भनिकन भन्नेछन्, तर बाइबलले भन्छ तिमी त्यहाँ छन् भन्दा पनि नजाऊ है, तलतिरसम्म नजाऊ, किनभने ख्रिस्ट चाहिँ वास्तवमा तपाईँभित्र हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, यहाँ सुरु भयो। In the latter half of the 16th century, 26 missionaries in Nagasaki were executed by crucifixion. हेर्नुहोस् त, 26 जना विशेष हिरोसिमा नागासाकीमा, जहाँ चाहिँ जुन यो देशले पहिला वर्षात गरेको थियो, बम वर्षात, त्यही ठाउँमा अहिले पनि आगोको झिल्का छन् भन्छन्, तर त्यही ठाउँमा चाहिँ 26 जना मिसनरीलाई मारेका थिए, शहीद बनाएका थिए। ती शहीदहरू आज पनि बोल्छ। 78 जना नेपालमा युवाहरूले आफ्नो जीवन बलिदान गरे, 24 घन्टामा देशलाई परिवर्तन गर्न चेष्टा गरे जेनजी युवाहरूले। तर हेर्नुहोस् त, आज परमेश्वरले जापानमा 26 जनाले बलिदान गरे, 26 जना युवाहरूले, इसाईहरूले, साँचो इसाईहरूले आफूलाई बलिदान गरे। तर जापानमा आज छ्यास छ्यास्ती ठुला ठुला मण्डलीहरू छन्, परमेश्वरलाई आराधना गर्ने सङ्गतिहरू छन्। ताली दिनुहोस् त परमेश्वरलाई। कहिलेकाहीँ तपाईँ र मेरो छ्यास्स गाडी बिग्रिँदा, श्रीमतीको साडी चुटिँदा, छोराले भनेको कुरा नगरिदिँदा, छोरी पहिलो जाँदा सङ्कष्ट सुरु भएछ, मेरा दिन गएछ भन्छन्। But this is just simply a beginning है। Tribulation started, but greater is yet to come. सुन्नुहोस् है त, सङ्कष्टको दिन सुरु मात्रै हुँदैछ, तर महासङ्कष्ट दिन आउन बाँकी नै छ। किनभने आउनुहोस्, हामीले पढेर गरेको खण्ड अघि प्रेरितको 19:24 हामी हेर्नेछौँ। किनभने डेमेट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले अर्तिमिस देवीका चाँदीका सासाना मन्दिरहरू बनाएर कारिगरहरूलाई धेरै काम दिलाउँथ्यो। हेलो, यो जुन छ नि डेमेट्रियस भन्ने चाहिँ ख्रिस्ट विरोधी हुन्। डेमेट्रियस भन्ने व्यक्ति चाहिँ मण्डलीको विरोधमा उठ्या छ, पावलको प्रचारको विरोधमा उठ्या छ। यिनले अब हामीले हातले बनाएको यी त्रैमस मूर्तिको देवी चाहिँ होइनन् परमेश्वर भनेर होहल्ला मचाइरहेका छन्। अब के गरौँ भनेर मानिसहरू भिडमा भेला गरेर रङ्गशालामा भनेको बुझ्नुभयो, सल्लाह दिन्छन्। सल्लाह दिएपछि ती मानिसले के भन्छन्? हाम्रा देवी अर्तिमिस महान हुन्, हाम्रा भारत महान हुन् भन्छन् इन्डियामा। त्यस्तै उहाँ चाहिँ महान हुन् भनेर ठुलो आन्दोलन गरे, उर्दी गरे। यस कारणले गर्दा यहाँ पावलका सैनिक मित्रहरू जो हुन् उहाँहरूलाई घिस्याउँदै लगेर चाहिँ है अब दण्ड दिन इच्छा गरे। हेर्नुहोस् त, महासङ्कष्टको दिन होइन, तर सामान्य सङ्कष्टको दिन, परीक्षाको घडी र सतावटको समय त्यो बेलादेखि सुरु भएको छ। As Paul was saved by the local official outsider from the tribulation, all the chosen and to spiritual Christian will be in rapture prior to tribulation. Hello, म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने शुभ खबर, पावललाई जसरी त्यो रङ्गशालामा लगिएन नि, पावल आफ्ना चेलाहरूले, सङ्गी मित्रहरूले मात्रै होइन, तर एफिसीमा भएका विशेष शासकहरूले, त्यहाँका गभर्नरहरूले पनि तपाईँ नजानुहोस् भनेर बिन्ती गरे। पावलज्यू तपाईँ नजानुहोस्। यहाँ पावल बचे जस्तै, पावल त्यो डरलाग्दो भयावह सतर्क बचे जस्तै चुनिएका, छानेका र chosen generation, chosen churches will be already raptured, will be feasting with the Lord, with the Lamb in heaven. Amen. यो बेला चाहिँ यो सङ्कष्टमा हामी परेका हुँदैनौँ। पावल सुरक्षित भए जस्तै यहाँनिर हामी मण्डलीहरू चाहिँ सबैजना बादलको सवारीमा थुमासँग थुमासँग दुलाहाको भोजमा आनन्द मनाइरहेका हुन्छौँ। आमेन। त्यो तपाईँलाई गुड न्युज आज। अर्को सुन्नुहोस्, all the carnal Christians will be under the wrath of God, under the greater tribulation. म तपाईँलाई अघि भने डाक्टर बिली ब्राइटले के भनेछन्, किनभने सन्त पावलले कोरिन्थीको मण्डलीमा दान वरदान चिच्याउने, हल्ला गर्ने, विभिन्न धनी वर्ग, शिक्षा पढे नपढेको धनी सबै व्यवसाय भए पनि एउटा कुरा पाउनु भएन पावलले। हेलो, के कुरा पाउनु भएन? आउनुहोस् त मसँग पहिलो कोरिन्थी 3 अध्याय पढ्नुहोस्, 3:3। तिमीहरू अझै पनि संसारिक नै छौ, तिमीहरू अझै पनि के छौ भन्नुहोस् त? संसारिक नै छौ, किनकि तिमीहरूका बिचमा डाहा र कलहहरू छन्। त्यसो भए के तिमीहरू संसारिक होइनौ र? तिमीहरू संसारका मानिसहरू जस्तै चल्दैनौ र? संसार, संसारिक संसार भनेर पावलले कतिचोटि भनेको छन् एउटैमा भन्नुहोस् त? 3चोटि। You are carnal Christian, you are worldly Christian, you are still carnal, you are physical, you are not a spiritual being. हेर्नुहोस् त, परमेश्वरले हामीलाई आत्मिक शारीरिक दुवै हुन सृष्टि गर्नुभएको छ। तर यहाँनिर आत्मिक कुरा थिएन कोरिन्थीको मण्डलीमा। पावलले झोकेर वास्तवमा कोरिन्थीको पुस्तक कतिवटा पठाउँदै लेखेर पावलले भन्नुहोस् त पास्टर मम, 3वटा। एउटा लुकाइयो कि जलाइयो, किन पावलले यसरी नै सल्लाह सुझाव दिएर पठाएको थियो। कसलाई पनि एन्टाई डायरल, एन्टाई टेम्परेचर के भन्छ, ज्वरो आउनेको दबाई मन पर्दैन। मनपर्छ भन्नुहोस् त? सबै दबाई धेरै के हुन्छ? गुलियो हुन्छ, तितो हुन्छ। पावलले पठाएको कोरिन्थीको पुस्तक पनि मिठो भएन कोरिन्थीको मण्डलीलाई, गुप्चामा राख्यो, अहिलेसम्म छैन यहाँ बाइबलमा। हेर्नुहोस् त, नभए 67 बुक्स हुन्थ्यो बाइबलमा, त 66 मात्रै छ, 66 मात्रै है। त्यसले गर्दा हेर्नुहोस् त, पावलले कोरिन्थीको मण्डली तिमीहरू दुधै छौ, तिमीहरू आजसम्म खान सक्दैनौ, किनभने मैले तिमीहरूसँग बालकहरूसँग झैँ बोलेँ, किनभने तिमीहरू अझसम्म खँदिलो कुरा खान सक्दैनौ। You're still worldly, you're still carnal Christian भनेर यहाँ अन्य जात भएर यहुदीहरूलाई, अविश्वासीलाई लेखेको होइन। कोरिन्थीको पुस्तक चाहिँ विश्वासी मण्डली लेख्नु भएको, कोरिन्थ भएको कोरिन्थीको मण्डली लेख्नु भएको, पहिलो दोस्रो कोरिन्थी। हेर्नुहोस् त, पहिलो कोरिन्थीमा नै सन्त पावलले 3 अध्यायमा आउँदा तिमीहरू दुधै पिउँछौ, खँदिलो कुरा होइन, अझसम्म तिमीहरू खँदिलो कुरा खान सक्दैनौ। के तिमीहरू डाहा गर्छौ, तिम्रो कलह छ, विवाद छ, के तिमीहरू संसारिक भएनौ र? Aren't you a carnal? Aren't you a worldly? Aren't you a physical Christian? भनेर यहाँनिर चाहिँ सन्त पावलले कोरिन्थको मण्डलीलाई शारीरिक क्रिस्चियनको बारेमा डरलाग्दो सल्लाह मात्रै होइन, चेतावनी समेत दिइरहनु भएको छ। तपाईँ यदि यहाँ भित्र भवनमा, यदि म यहाँ बोल्दै गरेको भवनमा, what if you are just pseudo Christian and go through the great tribulation? Hello, तपाईँ यहाँ भवनमा भित्र हुनेहरू, म सहित, म बोल्ने पनि, वक्ता पनि, यदि साँचो इसाई होइन, साँचो यीशुलाई मैले व्यक्तिगत रूपमा चिनेको छैन, सुडो क्रिस्चियन, सोकल सुडो, सुडो भने बुझ्नुभयो भनेको चाहिँ इसाई मात्रै भन्छन्, शारीरिक इसाई, तर आत्मिक रूपमा व्यक्तिगत रूपमा उसले प्रभुलाई चिनेका छैनन् भने याद गर्नुहोस्, यो डरलाग्दो भयावह 7 वर्षको सङ्कटकाल तपाईँको लागि हो, मेरो लागि हो। तर यदि तपाईँ र म साँचो इसाई हो भने त, प्रभुलाई चिनेको हो भने त, अघि नै ट्रिबुलेसन आउनुभन्दा अगाडि के छ आएको छ भन्नुहोस् त? हजुर, ऱ्याप्चरको समय आएको छ, पुनरुत्थानको समय। चिहानमा भएका आँखा निमेषमा उठ्नेछन् अनि बचेकाहरू पनि दुलासँग सबै महामहिमित शरीरमा, परिवर्तित शरीरमा गएर भोजमा सहभागी हुनेछन्। If you wish, you could skip it. तपाईँ चाहनुभयो भने त्यो छोड्न सक्नुहुन्छ, किनभने हामीलाई यहाँ पृथ्वीमा परमेश्वरले गन गन गर्न पठाउनु भएको होइन, तर गुणगान गर्न पठाउनु भएको। आमेन। ख्रिस्टको गुणगान गर्न, आराधना गर्न पठाउनु भएको। परमेश्वरको राज्यमा शान्तिप्रिय राज्य हो। परमेश्वरको राज्य मिलापको राज्य हो। परमेश्वरको राज्य अनन्तताको राज्य हो। आमेन। I must be real spiritual being. त्यसले गर्दा म साँच्चीकै आत्मिक मानिस हुन आवश्यक छ। I must be true Christian, not a pseudo Christian. यदि एउटा बुवालाई एउटा छोरीले तपाईँको पिता हो भनेर सोद्धा, अरू कसैले सोद्धाखेरि छोरीले होइन भने के हुन्छ होला भन्नुहोस् त? कति मन दुख्छ होला, होइन र? त्योभन्दा डरलाग्दो दुर्घटना कहिले पनि हुन सक्दैन।
तर यदि साँचो परमेश्वरलाई तपाईँ र मैले पिठ्यौँ फर्कायौँ भने, चर्च पनि आएको केही दिनसम्म, सङ्गति पनि आयो, दशांश पनि दिएको, मिसन कोष धन दिएको, सङ्गति कुनै नटुटाएको, तर पनि तपाईँ भित्र हृदयभित्र ईश्वरत्वको झल्को छैन। थाहा छ तपाईँलाई? 30 वर्षसम्म ठुलो एउटा संस्थाको संस्थापक, 30 वर्षसम्म उनी संस्थापक भएर पनि, 10 वर्षसम्म उनी एउटा चाहिँ क्लबको डिरेक्टर भएर पनि, जबसम्म उसले यीशुलाई चिनेको थिएन नि, ऊ सामान्य सामान्य जङ्गली मानिस जस्तै, बाहिरको संसारिक मानिस जस्तै हिँडिरहेका थिए। जब उनले रोमीको पुस्तकमा आएर हेर्छन्, पश्चाताप गर्नुपर्छ, मसिहा मात्रै वास्तवमा उद्धारक हुन्छ भन्ने कुरा बुझ्छ नि, अनि उनले पश्चाताप गरेर यीशुलाई ग्रहण गर्छन्। 30 वर्ष पछाडि होली क्लबको डिरेक्टर भएर पनि, अहिलेको मेथोडिस्ट चर्च छ नि, हामीले जहाँ सङ्गति गर्थ्यौँ पहिला, त्यो चर्चको फाउन्डर प्रेसिडेन्ट चाहिँ मेथोडिस्ट चर्चको, युरोपको मेथोडिस्ट चर्चको व्यक्ति हो। अनि उहाँको नाम जोन वेस्ली। हेर्नुहोस् त, वेस्लियन चर्चहरू। र पनि 30 वर्ष उनी होली क्लबको डिरेक्टर, मेथोडिस्ट चर्चको फाउन्डर प्रेसिडेन्ट भएर पनि यीशुलाई चिनेकै थिएनन्। अनि उनले साँचो पश्चाताप गर्छन् रुँदै, प्रभु तपाईँ मेरो उद्धारक हुन्छ। यहुदीहरूले पनि 3.5 वर्षको समयमा पश्चाताप गर्नेछन्। यो दोस्रो ग्रेस पिरियड हो। तर मेरो आदरणीय बाबा आमाहरू, जवान भाइ बहिनीहरू, we should have personal resanctification. We should have personal confirmation. We should have personal encounter with Jesus Christ. हामीले ख्रिस्टसँग नै वास्तवमा हाम्रो जमघाट हुन आवश्यक छ। आमेन। हामीले उद्धारकलाई वास्तवमा चिन्न आवश्यक छ। जान्न मात्रै काफी छैन। व्यक्तिगत रूपमा, सामूहिक रूपमा हामीले ग्रहण गऱ्यौँ होला, बप्तिस्मा पनि लियौँ होला, प्रभु वचन सहभागी भयौँ, तर त्यो मात्रैले काफी छैन रहेछ प्रियहरू। यो महासङ्कटको दिनमा चाहिँ छोडेकाहरू हुनेछन् फेरि दारा किटाइ। के तपाईँ सङ्गति गर्दा गर्दै अहिले ऱ्याप्चरको समय आयो, ध ध ध ध ध धनबहादुर चाहिँ तपाईँ छोडिनु भने के हुन्छ भन्नुहोस् त? दारा किटाइ हुँदैन होला। कि चाहिँ तपाईँले डरलाग्दो शासकको शालिग ढोग्नु पर्यो, कि तपाईँले यीशुलाई आराधना गर्नु पर्यो। डरलाग्दो महासङ्कटको दिनमा तपाईँ पस्नु भएन। तपाईँलाई बधाई छ आज मध्याह्न। तपाईँ सबैजना, हामी सबैजना चाहिँ ख्रिस्टको खातिर अब शहीदहरू हुनुभन्दा अगाडि नै दुलहीहरू उठाएर सिङ्ग्रे जस्तै, दुलही भन्दा मन पर्दैन तपाईँलाई? ब्राइड ग्रुम, ब्राइड कति सजिएर आएको हुन्छन् होइन र? लामो कपाल कालो स्ट्रेट गरेर कि कर्ली पारेर, जीवनमा सेतो कहिले नलाएको तर ती लामो आफूभन्दा लामो सेतो पछ्यौरी लाएर पाँचजनाले मजाले फुल छर्किँदै आएको तपाईँलाई मन पर्दैन र? त्यो फुल छर्किने चाहिँ स्वर्गदूतहरू हुनेछ तपाईँको लागि। आमेन। तपाईँ चाहिँ राम्रै दुलही हुनुहुनेछ। अनि दुलहा चाहिँ भोजको तयारमा रेडी हुनुहुन्छ। अनि त्यो भोज जब सुरु हुन्छ नि, यहाँ दारा किटाइ सुरु हुन्छ, शैतान रिलिज हुन्छ, कुरो बुझ्दै हुन्छ नि। यो 7 वर्षको महासङ्कटको समय। आउनुहोस्, हामी प्रार्थना गरौँ।